अहिले रातिको 10 बज्यो होइन। अनि के भयो भन्दाखेरि मलाई चाहिँ अब मेला सकियो, घर फर्किने बेला भयो होइन।
In 400 meters, turn right.
अनि यहाँ पुरै सडक खाली छ क्या, ड्राइभमा जान मन लाग्यो अनि निस्केको। ड्राइभ चाहिँ कता भन्दाखेरि अब स्काई ट्री जान मन लाग्यो होइन। एकचोटि स्काई ट्री हेर्न जाउँ, कति यो टाइममा कस्तो हुन्छ, अब त्यो स्काई ट्री कस्तो देखिन्छ भन्दा नि छन त अब पुरै अँध्यारो नै हो होइन। जाने हेर्ने कस्तो छ के छ होइन, माइन्ड फ्रेस पनि हुन्छ। अनि त्यसपछि फर्किने। आसाकुसा हस्पिटल ब्योइन, यसमा चाहिँ म बसेको छु कुनै time.
At the light, turn right.
Signal त मामुरो गर्नु पऱ्यो होइन, मजा छ सानो चाहिँ।
Continue for 1 kilometer.
Sky ट्रीलाई एक राउन्ड मारेर अनि त्यसपछि घर जाने। पछाडि पुरै एउटा ट्याक्सीले लखटिरहेछ, लखट्या त के भन्नु त्यो, अब उनी हिँडिरह हो म नि हिँडिरह हो। यता चाहिँ दिउँसो चाहिँ रातो र उस हुन्थ्यो भने सिग्नल चाहिँ चेन्ज हुन्थ्यो भने अहिले त पुरै निलो, के अरे निलो र झन् पहेँलो बलिरहेछ कि पुरै। त्यो धिपी धिपी गरेर यसो अलिकति हेरे जस्तो गर्ने, हिँड्न मिल्यो यस्तो केसमा चाहिँ। अब यहाँबाट छैन, त्यही पनि पार्किङ एलाउड छैन होइन, त्यही पनि हजार हालेर निस्किन त मिल्यो नि त। यहाँ चाहिँ सिग्नल पुरै छ होइन, डेन्जर देखाएको छ यहाँबाट चाहिँ। यहाँ एउटा पार्क रहेछ, त्यो पार्कबाट हेर्दाखेरि चाहिँ यो त्यो चाहिँ स्काई ट्री भइहाल्यो यहाँबाट पर होइन। खतरा देखाएको छ नाइटमा, आँखाले चाहिँ हेर्दा राम्रो देखाएको छ, उतापट्टि अब जान नमिल्ने रहेछ। यहाँबाट भित्र वान वे हो कि के हो, नत्र त ठ्याक्क यताबाट छिरेर खोला किनारतिरबाट खिच्न मिल्ने रहेछ मिल्न चाहिँ, तर भित्र जान नमिल्ने जस्तो छ, वान वे जस्तो छ यो बाटो। यताबाट मिल्ने भए भए चाहिँ छिराउनु मिल्थ्यो कि। अनि यहाँ उता त पारी त जानु नमिल्ने रहेछ होइन। अहिले अँध्यारो छ पुरै, रात भइसक्यो, कोही पनि छैन चाहिँ मान्छे चाहिँ। त्यही भएर यस्तो उसमै मेन सडककै बिचमा चाहिँ मैले रोकेर राखेको छु कि, नत्र हत्तपत्त दिउँसो हो भने त यहाँ त रोक्न दिँदैन, मरिकाटे। अब पारिपट्टि जाउँ, पारिपट्टि भन्दा नि एकचोटि त्यसको फेदमै गएर हेरौँ क्या कस्तो हुन्छ के हुन्छ होइन। अनि त्यसपछि नाइट ड्राइभ पनि मजा त मजै आउँछ क्या। स्काई ट्रीकै तलसम्म जाउँ होइन, अनि त्यसपछि हेरौँ। खाली छ क्या रोड त पुरै, जसरी दबाए पनि हो दबाउनु चाहिँ। बल्ल खुल्यो, त्यो पनि जेब्रा क्रसिङमा मान्छेहरू हुन्छन् टन्नै अनि यो नाइटको बेला।
At the light, turn left.
है रनिङ गरिरहेको छ यो यतिखेर 10 बजे राति, है 10:30 बजे राति, के को 10 बजे राति हुन 10:30 भइसक्यो। अब त्यो फेरि सिग्नलमा बसेर सर्लक्क उस खिचेर बसेको छ photo.
In 400 meters, continue straight. Signs for Narihira Bridge, Tokyo Skytree.
ओहो यहाँबाट त Danger देख्ने रहेछ त, अनि त्यही भएर पो मान्छेहरू फोटो खिच्ने रहेछ त है। यो पुलमा गाडी रोक्नु नमिल्ने होला, नत्र त खतरा देख्ने रहेछ यहाँबाट त। त्यसको फेदमा जाउँ पहिला, गाडी रोक्नु मिल्छ मिल्दैन हेरौँ होइन, मिल्यो भने रोकेर एकछिन हेरौँ, होइन भने राउन्ड मारेर फर्क्यौँ। ड्राइभमा निस्क्यो त भयो होइन।
Continue straight. Signs for Narihira Bridge, Tokyo Skytree.
यहाँबाट गयो भए झन्डै फर्किन पर्थ्यो। यहाँ रोकेर राखे त Taxi पो रहेछ त।
In 500 meters, turn left.
ए गाडीहरू पनि रोक्नु चाहिँ मिल्ने रहेछ हजार त बालेर। म नि यता साइडमा रोक्नु, साइडमा रोकेर हेरौँ न, खतरा देखाएको छ कि देख्न चाहिँ यहाँ पुरै पुरै नाइटमा मान्छेहरू हिँडिरहेको छ हिँड्न चाहिँ, यस्तो डेन्जर देखाएको छ कि देख्न चाहिँ। राति त भन्ने मात्र हो क्या, पुरै बिजी छ, गाडीहरू चलाइ चलाइ छ होइन। म चाहिँ बाहिर निस्केको होइन, यहाँबाट खतरा देख्ने रहेछ कि यसरी हेर्दा चाहिँ, अलिकति यहाँबाट हेर्दा चाहिँ। कति बजीसम्म बल्छ बत्ती यसको थाहा भएन होइन, तर पुरै रात त बल्दैन होला, किनभने बिहानमा आउँदाखेरि यसको चाहिँ निभिरा हुन्छ कि त्यो काममा आउँदाखेरि। अहिले चाहिँ भने बलिरहेछ है, झिलिमिली छ। अब फर्क्यो।
घुमेर जानुपर्ने भयो। ल निस्क्यो। हो यो त यस्तोदेखि यस्तै हो नाइटको बेला होइन। त्यो सिग्नलबाट लेफ्ट लिएर अनि बाटो लागौँ। मजा छ कि छैन चाहिँ नाइट ड्राइभ गर्नलाई, माइन्ड पनि फ्रेस हुन्छ होइन। अब त्यो कति झ्याउलाएर हुन्छ नि त, अब के गर्नु होइन। यो ए थिङ्गोनासी बाटै आफ्नै जस्तो छ क्या पुरै, कोही पनि छैन यार। कहाँ छ कहाँ छ त्यो गाडी छन चाहिँ छ अगाडि, अब त्यो कता हो कता हो त्यो। यसले ए राइट मोड्नको लागि मलाई कुरिरहेको, फुत्त गएको भए हुन्थ्यो नि त, केलाई कुर्न पऱ्यो र। अब यहाँबाट हामी लेफ्ट मोडौँ, खाली छ क्या रोड त पुरै। नाइट त भन्ने मात्र हो, 10:30 भयो। त्यो के अरे के भन्छ यहाँ है, अझै पनि मान्छेहरू साइकल चलाएर हिँडिरहेको छ क्या, उज्यालै छ फेरि बाटो पनि छैन पनि। हाम्रो देशमा भए त अब त्यो के अरे सिग्नलहरू कुर्नै पर्दैन, फुत्त हिँडिहाल्छ होइन। अब त्यो सिग्नलबाट म दाहिने मोड्नु पर्ने हो यहाँबाट। मलाई चाहिँ यसरी घुमिराख्नु मनपर्ने भए भएर। कति सानो सेमाई क्या बाटो नै फरक सेमाई भने के भन्छ त्यसलाई, अचम्म छ है यो बाटो त, मजा छ नि त। तर सिग्नल पनि छ है, सिग्नलका सिग्नल छन्। अब के गर्ने, यो के हो यो यता साइडमा फेरि वासोको सातो भनेर रहेछ, पुरै झिली र मिली बनाएर राखेको छ यिनीहरूले। के हो कहाँको टनेल हो यो यस्तो? आमामामामामा ए डेन्जर, तर लामो रहन्छ, एकैछिनमा सक्यो। अब पुल क्रस हुन्छ होइन, क्रस गरौँ न। यहाँ पनि कर्भ रहेछ है, ए डेन्जर छ ल। ओहो अघिको तिनवटा गाडी त उहाँ गएर कुरिरहेछ है। म कुर्या त के भन्नु, उहाँ सिग्नल बल्याएर रहेछ, त्यही भएर उहाँ बसिरह। कुर्न त के कुर्थ्यो होला र, ए त एक्लै भयो त डराइस होला नि त होइन भनेर कहाँ कुर्छ त। मैले मिस्टेक गरेँ, यहाँबाट गयो भने लेफ्ट मोडिनुपर्छ पुरै, ए लेफ्ट रे सरी त्यो राइट मोड्नु पर्ने रहेछ। त्यही भएर यिनीहरूलाई सबै बाटो थाहा भएको, त्योपट्टि अघिको लेनपट्टि गयो भए राइट मोड्नु बाहेक विकल्पै थिएन। अब यहाँबाट गयो भने चाहिँ सिधै जान मिल्यो नि त, राइट मोडेर कहाँ जाने त्यो, फेरि कता पुऱ्याइदिन्छ पुऱ्याइदिन्छ। अब कुकुदो यङ्गोमा छिरिन्छ, त्यहाँ छिरेन भने झ्याउ हुन्छ। त्यो अर्कोपट्टिबाट गयो भने 40को स्पिडको बाटो हो, फेरि त्यो धेरै दबाएर पनि काम छैन। नाइटमा चाहिँ पेट्रोलिङमा हिँडेको पुलिसहरूले भेट्यो भने त झ्याउ गराइहाल्छ होइन, त्यही भएर अलिकति कुदाउनै मिल्ने ठाउँबाट हिँडौँ। नाइट ड्राइभ चाहिँ मजा चाहिँ मजा छ क्या। अब यहाँबाट देन्सियाको मुनि सानो टनेल भनौँ न, तन्नेरू भन्छ, तन्नेरू टनेल भनेको होइन रहेछ त्यो, अन्डरग्राउन्ड पास के भन्ने। अब यो माथि एउटा पुल मात्र छ, तल अलिकति खनेर चाहिँ खाल्टो बनाएर पास गर्ने बाटो बनाएको छ। राइट, खाली या पुरै बाटो त खाली, यो मजा। सम्भवतः यो अगाडिको गाडीहरू पनि त्यो मेन रोडमा छिर्नलाई यताबाट आएको हुनुपर्छ कि मलाई जहाँसम्म लाग्छ।
यो राइट साइडमा ठिक्क यो ठिक छ,
この先、 事故多発地点です。
राइटबाट मोडिने हो।
ご注意ください。
सर्लक्क यहाँबाट छिरेपछि मातौँ, यहाँबाट कुरौँ। ए के कुर्नु नि हो, राइट नै बल्यो त। ल अब चाहिँ भने चिनेको बाटो पुगिन्छ। चिनेको बाटो त के भन्नु, अझै पनि चिनेको ठाउँमा आइपुगेको छैन।
こ の先、事故多発地点です。ご 注意ください。
तर यो म नै हिँड्ने हाइवे हुन चाहिँ, म सधैँ हिँडिराख्ने हाइवे नै हो हुन चाहिँ। 15 मिनटमा पुग्छ भनेको छ, म कता आइपुग्यो? ए नारुहोदो, बल्ल थाहा भयो। अब मैले right साइडमा जानुपर्छ जान चाहिँ।
こ の先、事 故多発地点です。ご注意ください。
अब मैले बाटो चिनिसकेँ, मैले बाटो चिनिसकेँ। अगाडि के गरे त्यो दुइटा थ्यात्तेरको त्यो ट्रकको कति नजिकमा लगेर चलाएको त्यो गाडीले, त्यति त्यसरी लग्नुपर्ने जरुरी छ र? पछाडिबाट फेरि को पेल्दै आयो क्या? हाइवेमा यसरी पेल्ने होइन नि त यार। मातेर मातेर ब्रेकै नहानिकन दौडाएर लगेर उता अगाडि जुदाइदियो भने त झ्याउ हुन्न भने यार। थेत्तेरिका तिमीहरू, ट्रक नै भाग्यो नि त त्यो सानो गाडीले पेल्या भएर अगाडि नै सानो गाडी पनि भाग्यो। दबायो यसले देब्रे साइडबाट, देब्रेभन्दा राइट साइडको चाहिँ स्पिड बढी हुनुपर्ने हो हुन चाहिँ। अब यसले त्यतैबाट कुदाएको छ, अब के गर्नु त। खुले सिग्नल खुल्न चाहिँ है। तर एकदम थाकिएको छ भने नाइट ड्राइभ नगर्दा पनि हुने रहेछ क्या, त्यो आँखै तिर्मिराउँछ। ऊ अगाडिको त्यो ब्रेक टेल लाइट भन्ने के भन्छ नि त्यो, अब त्यो ब्रेक थिच्यो भने झनै चम्किन्छ होइन। त्यो हेडलाइट बाल्दाखेरि बलेको त्यो रातो रातो बत्ती टेल लाइटले आँखा तिर्मिराउने रहेछ क्या राति पुरै। थाके बेला क्या, राति भन्दा पनि थाके हुन्छ, थाके भएपछि थाकेको बेला त्यस्तै हुन्छ क्या, आँखै तिर्मिराउने। अझ अगाडिकोले ब्रेक हानिदिनुपर्छ, पुरै रातो भएर आँखै तिर्मिराउँछ। यो राइट साइडको त कुरै नगरौँ यार, मर्ने गरी कुदाछ सबैले, आफूले पनि त्यही पेसमा मिलाउनु परिहाल्यो। यसलाई फेरि यहाँनिर के आयो यस्तो, ए बाटो बनाउनुलाई आमा जम्मै कब्जा गर्दैछ यार, यस्तो नि हुन्छ नि त तेरिका। यति एउटा सानो कहाँ कहाँ पुग्यो कहाँ पुग्यो भएको यार। त्यसले फेरि यो अगाडिको लाइटहरू के गरी बाल्छ यार, अगाडि देख्दैन नि यस्तो भने त एक्सिडेन्ट हुन्न। आँखा पुरा त्यो अपोजिट साइडबाट आउने गाडीको पुरै आँखा टल्किने गरी हेडलाइट बालेर बस्दैछ। नाइटमा एक्सिडेन्ट हुँदैन भने एक्सिडेन्ट हुने चान्सेस भइहाल्छ नि यार। यो पनि एउटा कारण हो कि त्यो नाइटमा एक्सिडेन्ट हुने। अपोजिट साइडकोले पुरै चम्काएर पठाइदिन्छ।
この先、事故多発地点です。ご注意ください。
अनि ल अब यहाँबाट चाहिँ ए ल यस्तो यहाँ पुग्यो। आमा स्पिडमा टर्निङ आयो भने त डुबाउँछ यिनीहरूले। हुन त नाइटमा त पिच गरिरहेको रहेछ यिनीहरूले, भोलि बिहानसम्म त स्वाट्ट जस्ता त्यस्तै बनाइन्छ जे काम गरे भए पनि।